थिएन नि, हामी छोरीहरूले आजदेखि फुकायौँ। तपाईँहरूले माइतमा कोही कन्डे केटी हुँदा नि हामीले रातो लुगा लाउन आउँथेन, लाउनुपर्छ भन्दै यो रातो कपडा लाएर आज माता औँसीमा केही हुँदैन, लाउनु यो हामीले लगाइदिएको, तपाईँहरूलाई केही टेन्सन हुँदैन ल।
15 जनालाई चाहिँ त्रिपुरेश्वर भजन कीर्तन मण्डलीले चाहिँ एउटा आमाहरूलाई सम्झिन सकेको छ हैन, कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
राम्रो लागिरहेछ। यो हामीहरूले पनि सम्मान पायौँ, सबैजनासँग भेला भयौँ भन्ने एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ सबै सम्मान गर्दाखेरि। अब म चाहिँ घर जान्छु भन्दा नि नदी नदी राखे।
धन्यवाद दिन्छु धेरै धेरै, राम्रो होस्, यस्तै होस् सधैँभरि, शुभकामना।
आउँदैन बाबु मलाई।
हो, थोरै थोरै
थोरै पनि आउँदैन बाबु मलाई।
यो सम्मान गर्नुभयो नि, के भन्नुहुन्छ यो सम्मान गर्नेहरूलाई चाहिँ?
धन्यवाद दिन्छु। आउँदैन मलाई।
आज आफ्नै कीर्तन मण्डलीद्वारा आफै सम्मानित हुनुभएको छ नि।
हजुर, ठिक छ।
कस्तो के भन्नुहुन्छ? सम्मान त अरूलाई गर्नुपर्ने, आफै सम्मानित हुनुभएको छ।
आज यहाँ पहिलो नम्बर त मेरो धन्यवाद। आज यो त्रिपुरेश्वर कीर्तन मण्डलीले अध्यक्ष लगायत सबैजनाले आमाहरूको सम्मान गर्नुभएको माता तीर्थ औँसीको अवसर पारेर उहाँहरूलाई यस्ता कार्यक्रम फेरि पनि आइरहोस्, फेरि पनि गर्न पाइरहौँ। यस्ता कार्यक्रम चाहिँ त्रिपुरेश्वर कीर्तन मण्डलीले कहिल्यै पनि सदा सदा दिन नछुटोस्, सधैँभरि यो जरा गरेर जाओस् भन्न म चाहन्छु। त्रिपुरेश्वर कीर्तन मण्डलीलाई एकदम बढेर जाओस्, त्यो हामीले गऱ्यौँ भने आगो अरूलाई गर्ने अवसर दिन पाइयोस् भन्ने म यही भन्न चाहन्छु। धन्यवाद।
मेरो नमस्कार। यो पहिला पहिला त यो थिएन, हामी पनि कस्तो उसमा परिरहेछौँ। अहिले त्रिपुरेश्वर कीर्तन मण्डलीमा हामी पनि धेरै हिँड्यौँ, धेरै गऱ्यौँ। त्रिपुरेश्वर कीर्तन मण्डलीले यो सम्मान गरेको हामीलाई एकदम रमाइलो छ। हामीलाई फेरि फेरि पनि यस्ता बढेर अरू अरू धेरै बढाएर गर्न पाइयोस्। यस्तै यसपालि यति भयो, अर्का पालि अर्को आगुम परागुम अब अरू शुभकामना भयो। यति नै गर्न चाहन्छु, यही भन्न चाहन्छु। राधे राधे, नमस्कार। मेरो
कीर्तन टोलीले आज सम्मान गरेको छ, आमाहरूलाई सम्झेको छ हैन, के भन्नुहुन्छ कीर्तन टोलीलाई?
राधे राधे, नमस्कार। एकदम राम्रो छ, हामी सबै आमाहरू धेरै खुसी छौँ। हाम्रा चेली बेटीहरू, छोरीहरू, यहाँ छोरी नजिक पास नभएका आमाहरू पनि एकदम खुसी रहनु भएको छ, खुसी छौँ। यस्तो यस्तो कार्यक्रम सधैँभरि आओस्, सधैँभरि गर्न पाइयोस्। हामी आमाहरूले पनि सबैको सम्मान पायौँ एकदम राम्रोसँग। छोरीहरूलाई पनि एकदम धन्यवाद दिँदै, कोही आमाका यहाँ छोरी नहोलान्, मेरै पनि छोरी टाढा छ छैन। त्रिपुरेश्वर कीर्तन मण्डलीलाई यो कामना यो जहिले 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 यो रहिराखोस्। यो अघि पछि पनि अब यहाँभन्दा उता पनि कहिल्यै नबिर्स्यौँ। सबै अब बाबाहरूको आउँछ, माताको अहिले भयो भने अब पिताहरूको पनि आउँछ, त्यसमा पनि हामीले गरौँ।
राधे नमस्कार। सबैभन्दा ठुलो कीर्तन मण्डलीलाई राधे राधे नमस्कार गर्छु। राम्रो लाग्यो, खुसी लाग्यो। सबै साथीभाइ भेला भयौँ, सबै खुसी छौँ। साथीभाइहरू सबै आमाहरू भेला आउनुभयो। हाम्रा छोरी बुहारी दिदीबहिनीहरूले गरेको कार्यक्रममा साह्रै खुसी छौँ। राधे राधे। मै त्रिपुरेश्वर
त्रिपुरेश्वर कीर्तन मण्डलीमा सबैलाई नमस्कार छ। एकदम राम्रो लागेको छ। त्यति।
राधे राधे। यहाँ सबै भेला भइयो, सबै एकदम कार्यक्रम राम्रो भयो, रमाइलो भयो। त्रिपुरेश्वरको एकदम खुसियाली आयो, सबै हामी खुसी भयौँ। नमस्ते।
राधे राधे। त्रिपुरेश्वरको रहेछ। अहिले नयाँ म नयाँमा चिनाजाना गर्दैछु यहाँ। म अब यस्तै हो, वर्षेनी पुराण लाउन पाइयोस्, पुराणमा दान दिन पाइयोस्, छोरी बुहारी सबै भेला भएर दान दे, सुख शान्ति होस् सबैलाई, बुहारीलाई छोरीलाई। यही हो मेरो नाउँ, यति नै हो। राधे राधे।
यो कसले लगाइदिएको यो?
त्रिपुरेश्वर भन्नु।
त्रिपुरेश्वर कीर्तन मण्डलीले लगाइदिएको।
ए
यो सधैँ बढिराखोस्, राम्रो होस्। यिनतासम्म बाँचिएको थियो र यति देख्न पाइयो, अझै पनि आयु बढोस्, म त्यही भन्न चाहन्छु। राधे राधे राधे।
कति वर्षको हुनुभयो तपाईँ?
82 वर्ष।
अनि तपाईँलाई यो दोसल्ला कसले ओढाइदियो त आज?
कीर्तन मण्डली दिदीबहिनीले। दिदीबहिनी सधैँभरि यस्तै गर्न पाओस्, उज्यालो राम्रो होस्। हो नि, म धेरै बोल्न सक्छु। हो त, सबै।
सम्पूर्ण आमाहरू अथवा माता तीर्थ औँसी अवसर पारेर आज आमाहरूलाई भेला गरेर हामीले सानो कार्यक्रमको सञ्चालन गरेका छौँ र यसै अवसरमा हामी सम्पूर्ण त्रिपुरेश्वर कीर्तन मण्डली भेला भएर आमाहरूलाई जे जस्तो सानोतिनो खुवाउने लाउने कुराहरू अलिकति समावेश गरेर हामी उपस्थित भइसकेका छौँ र यसपालि मात्र होइन, अब आउने दिनहरूमा पनि अग्रज आमाहरूलाई यसै गरी सम्मान गर्दै जानुपर्छ भन्ने हाम्रो धारणा अनुरूप आजका दिनदेखि हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र आगामी आउँदा दिनहरूमा पनि अझ बढी आमाहरूलाई भेला गरेर हामीले यो कार्यक्रम सञ्चालन गर्न सकौँ।
हामीले त्रिपुरेश्वर कीर्तन मण्डलीको आयोजनामा सम्मान कार्यक्रम गरिरहेका छौँ र म यो सम्मान औपचारिक सम्मान कार्यक्रमको लागि समापन गरिदिनु हुन म अध्यक्ष कृष्णमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माता तीर्थ औँसीको अवसर पारेर आमाहरूलाई भेला गरेर हाम्रो परम्परालाई चाहिँ हाम्रा आमाहरूलाई चाहिँ बोलाएर हामीहरूले माता तीर्थ मनाउँ भन्ने एउटा निर्णय गरेका थियौँ। यस्ता कार्यक्रमहरू हामीले अगाडिदेखि नै पनि गर्दै आइरहेका छौँ र अझै पनि गर्छौँ भन्दै आमाहरूलाई आज माता तीर्थ औँसीको अवसरमा हामीले खादा ओढाएर यसो फलफुल खुवाएर दोसल्ला ओढाएर हामीहरूले यो कार्यक्रम मनाउँ भनेर सबैजना आमाहरूलाई चाहिँ हामीहरूले हाम्रो परम्परालाई जगेर्ना गरौँ र हाम्रो परम्परा संस्कारलाई चाहिँ लोप हुन नदिउँ भन्दै हामीले आज यो कार्यक्रम गरेका छौँ। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हामीले धेरै गरिसकेका छौँ र फेरि पनि यस्ता कार्यक्रमहरू हामी गर्दै लानेछौँ भन्दै आजको यो माता तीर्थ औँसीको आमाहरूलाई सम्मान गर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै राधे राधे भन्न चाहन्छु। नमस्कार।